आज नेहरू युवा केन्द्र दार्जिलिङको तत्वाधानमा निजी होटलमा 3 दिने युथ लिडरशिप अनि कम्युनिटी डेभलपमेन्ट माथि परीक्षण शिविर गरेका थिए। उक्त शिविर युवा शास्त्र, वार्तालाप अनि स्वास्थ्यप्रति गरेका थिए भनेर नेहरू युवा केन्द्रका एक सदस्यले बताएका छन्। शिविरमा दार्जिलिङका विभिन्न संस्थानहरूबाट युवाहरू उक्त शिविरमा भाग लिन आएका थिए, जस्तै सुकिया पोखरी, मङ्पू, खरसाङ अनि कालिम्पोङबाट पनि आएका थिए।
नेहरू युवा केन्द्र दार्जिलिङको विशेष अर्गनाइजेसनको तत्त्वावधानमा 3 दिनको स्नोबी होटलमा युथ लिडरसिप अनि कम्युनिटी डेभलपमेन्टको उपर माथिमा 3 दिवसीय एउटा प्रशिक्षण शिविर यहाँ सुरु भएको छ। यस शिविरको उद्देश्य छ कि हाम्रो गाउँघरमा जो युवाहरू छ उनीहरू विशेष गरी हाम्रो समाजको स्ट्रिम लाइनमा लाएर उसको बलियो बनाउनु। यो शिविरमा 3 दिन जो शिविर चल्दैछ, यसमा विशेष गरी तपाईँको युवा स्वास्थ्य, कम्युनिकेसन अनि हेल्थ, पर्सनल हेल्थ विभिन्न प्रकारको विषय लिएर यहाँ चर्चा हुन्छ। साथै हाम्रो जो पार्टिसिपेन्टहरू विशेष गरी दार्जिलिङको विभिन्न ठाउँबाट आएको छ, जसो सुकियापोखरी, मङ्पू अनि खरसाङ, यिनीहरू आफ्नो आफ्नो क्लबबाट यहाँ आएको छ। यसमा यहाँ उनीहरू ट्रेनिङ लिएर फर्केर गएर उनीहरू आफ्नो एरियामा उहाँको युवाहरूको बलियो बनाउनुको लागि प्रशिक्षण दिन्छ। साथै उनीहरूको साथ आलोचना गर्छ, जो विशेष गरी जस्तो स्किल डेभलपमेन्ट, एउटा नोकरी पाउनुको लागि के के स्किलको जरुरत हुन्छ, यो विषयमा पनि यहाँ आलोचना हुन्छ। यो एउटा के हुन्छ, ल्याब टु ल्यान्ड जस्तो भन्छ। यहाँ सोनोबी होटलमा जो प्रशिक्षण शिविर गर्यो, त्यसमा उनीहरू तयारी गरेर, युवाहरूको तयारी गरेर विशेष गरी उनीहरू के गर्छ, उनीहरूको बलियो बनाउँछ। बलियो बनाएपछि उनीहरू के हुन्छ, आफ्नो आफ्नो ठाउँमा उनीहरू विशेष एउटा शक्ति प्रदर्शन गर्न सक्छ र आफूलाई कन्फिडेन्स पनि आउन सक्छ। यहाँ एउटा कन्फिडेन्स पनि हामी तयारी गरिदिन्छु, किनभने युवाहरूको अहिलेसम्म युवाहरूको त्यति कन्फिडेन्स छैन, हताश छ, अब नोकरी पाउँछ कि पाउँदैन, यो पुरा कुरा हुन्छ। अब त्यसको लागि विशेष गरी एउटा 3 दिनको शिविरमा त्यो विषयमा हाम्रो आलोचना गरेर अघि बढाउँछ हाम्रो विषय। यो नेहरू युवा केन्द्र दार्जिलिङको जो डिस्ट्रिक्ट दार्जिलिङको यो तत्त्वावधानमा हुँदैछ, यो गभर्मेन्ट अफ इन्डियाको विशेष युवाहरू एउटा विशेष प्रोग्राम छ।
मेरो प्रशान्ति सुब्बा। यहाँ आएर it's very transformative खालको एक्सपिरियन्स लाग्यो मलाई, because यहाँ आएर धेरैवटा टपिकहरू जो चाहिँ पहिला ओपनली कुरा गरेको थिएन, त्यो चाहिँ अहिले यहाँनिर कुरा हुँदैछ। सो त्यसले गर्दाखेरि धेरै ब्यारियर्सहरू डाउन भएको जस्तो लाग्दछ मलाई।
मेरो नाम चाहिँ सुगम राई हो। म चाहिँ कालिम्पोङबाट आएको हो। अन्त यस्तो ट्रेनिङ चाहिँ फर्स्ट टाइम गरेको। अन्त यो ट्रेनिङमा अब एकदम मजा आइरहेछ, राम्रो राम्रो कुरोहरू सिक्न पाइरहेछ, नयाँ नयाँ कुरोहरू, जस्तो कि अब युथ डेभलपमेन्टहरू भयो, लिडरसिप ट्रेनिङहरू, त्यस्तो ट्रेनिङ गरेर धेरै मजा आइरहेछ। एकदम राम्रो छ। अब यो अपर्च्युनिटी चाहिँ अब भन्छु सबैले अरूले पनि गरेको राम्रो छ ट्रेनिङ चाहिँ। अब यो जति सक्दो अब अहिले युथहरूको लागि अहिले